कति उतार चढावहरू आउँछ के, त्यति बेलासम्म मान्छेले क्विट गरिदिन्छ के।
वाउ, यो ब्याक साइडको स्टोरी हो साथीहरू, यो जुन चाहिँ तपाईहरुले देख्नुहुन्न।
वा
सोसियल मिडियामा भइसकेपछि तिमीहरूले चाहिँ सबै कुरा सुन्नुपर्छ भन्ने टाइपको कुरा हुँदो रहेछ क्या।
पिरो कस्तो के।
यो जराएको सिङ चाहिँ केसको दबाई हुन्छ त? यति फरक हो कि हाम्रो यो काममा चाहिँ धेरै जज गर्न पाइन्छ कि साथीहरू। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन साँझ साँझको भिडियोमा। साथीहरू, हामी चाहिँ यत्रो दिनबाट यति धेरै बिजी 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 भइयो साथीहरू है। थकाइ पनि यति लाग्यो शरीरलाई, सायद यो घर कलर गर्ने कुराले होला थकाइ लागेको होइन। हात खुट्टाहरू पुरा दुखेर यो हात खुट्टाहरू चलाउँदा चलाउँदा अनि निन्द्रा पनि राम्रोसँग पुगिरहेको थिएन होइन। अब आउना पाउना यताउता हरेक कुराहरू हेरिराख्नु परेको थियो नि त साथीहरू। रमाइलो रमाइलोको चक्करमा थकाइ लाएर यस्तो भएको थियो कि त्यही भएर चाहिँ हामीले आज बिहानबाट रेस्ट गऱ्यौँ साथीहरू। त्यही भएर चाहिँ अब साँझ साँझ चाहिँ मैले भिडियो स्टार्ट गरिराखेको छु होइन। अनि आज चाहिँ हामी हजुरहरूसँग मस्तले कुरा गर्दै, अब हिजो अस्तिको भिडियोहरूमा पनि हजुरहरूको अलिक कुनै कुनै कुराहरूको एकदम धेरै कमेन्टहरू पनि आइरहेको थियो, हजुरहरूले पनि क्वेसन हामीलाई धेरै गरिराख्नु भएको थियो होइन। त्यो सबै कुराहरूलाई समेटेर आज हामीले मुकबाङ गर्दै, मुकबाङमा चाहिँ लिएर आएको छु मैले हाम्रो एकदम धेरै अहिले हाम्रो घरमा भएको चिज मैले बनाइ पनि राखेको छु, बनाइ पनि सकेको छु होइन। यहाँ देखाइदिनु त baby,
Oh my god, what is this?
यो चाहिँ खसीको मासु। अनि यहाँ रहेको छ साथीहरू 3X, अनि एकदम मलाई खान मन परेको ब्ल्याक बिन। खासमा यो चाउचाउ चाहिँ के गर्न कहिले ल्याएको भन्ने कुरा हजुरहरूले त्यो क्लिप छ कि नै बेबी?
छ।
छ। ल यो क्लिप हेर्नु पहिला साथीहरू। साथीहरू मेरो favourite section, oh my god, यहाँ रहेछ कि साथीहरू, आएको रहेछ कि
यो रहेछ टुपियम।
2 PM।
यो के हो त?
मलाई यो मनपर्छ कि
के हो यो?
ब्ल्याक बिन
अनि यो
करेन्ट। तपाईँले कुन कुन चाउचाउ खानु भएको छ यहाँभरिमा?
मैले खानु वाइवाई खाएको छु, पिर्ती खाएको छु।
यिनीहरू खानु भएको छ कि नै? यिनीहरू यहाँको यिनीहरू खानु भएको नि यहाँ माथिको वाला?
न।
यिनीहरू कोरियन बुलडग हुन् कि यिनीहरू सबै। यहाँ माथिको टेस्ट गराउँछु है म तपाईँलाई भोलि, दामी हुन्छ।
ल
यो एउटालाई कति पर्छ थाहा छ कि नै फेरि?
के थाहा कति पर्छ?
200 पर्थ्यो कि पहिला, कति पर्थ्यो?
200 रुपियाँ।
200 कति हो अहिले? अब तपाईँले कुन खानुहुन्छ, यो खाने कि यिनीहरू खाने सुजन?
जुन खायो नि खाउने, पिरो नहोस्।
नै पिरो नहुने, पिरो त पिरो हुन्छ तर गुलियो खालको हुन्छ के, कोरियन टाइपको।
कुन यो
यिनीहरू सबै माथिको वाला मिठो कुन हुन्छ भनेपछि यिनीहरू हुन्छ मिठो।
जुन खायो नि त्यही लगाएर लानु,
ए लगाऊँ, यो लगाऊँ, ओके। भोलिको हाम्रो भिडियो यो हुन्छ साथीहरू।
यही लगाउनु।
यो चाउचाउ ट्याक्क पारेर लग्छु मैले, एउटा मात्र लगाउँ, धेरै नलगाउँ, पैसा छैन कि।
एउटा बहुत भइगयो।
म यो वाला लग्छु, म यो वाला, तपाईँ त्यो वाला।
यो पनि धेरै हुन्छ, यो कसले खाने हो? यो अझ मैले सबै खाने, कहाँ सबै खान सकिन्छ?
थोरै त हुन्छ, यति यति हुन्छ, यति यति।
यो ठिक मानेको छैन मैले, खुर्सानीको बढी छ के।
यो अलि महँगो हुन्छ अनि यिनीहरू लेखेको फेरि अलि सस्तो हुन्छ। त्यही भएर 2x 3x भन्छ नि, यो अलिकति डबल महँगो हो अनि यो अलिकति सस्तो हुन्छ। क्वालिटी हेरेर हुन्छ कि मसलाहरू। देख्नु भएन लापत्ता मान्छे कहाँ गए कहाँ गए साथीहरू।
मान्छे लापत्ता भयो त्यसपछि।
राम राम राम, हामीले त्यो खसी काट्ने बेला यति फोन गऱ्यौँ, यति म्यासेज गऱ्यौँ, मान्छेहरू गायब। पछिबाट बुढीले भन्छन् कि दिदी म त माइत छु। उता माइत फेरि पूर्व कतातिर, कता हो कि तिमीको माइत? धेरै टाढा हो नि, पूर्वतिर धेरै टाढा हो साथीहरू। दिदी म त माइत छु। अनि त्यसपछि देवर बाबु पनि कता कता गायब साथीहरू। त्यसपछि खाना बोलामलाई यसो अब सुत्केरी खालान् भनेर भनेको त उनीहरू अब आफ्नो कामले गर्दा कता भयो कता भयो। यो चाउचाउ किन्ने बित्तिकै भोलिपल्ट गइगयो मेरो देवर। देवरलाई चाहिँ यसो छक्कामला भनेर देवर बाबु नाइ यो 3X गरेको चाहिँ मिठो हुन्छ भनेर फसाएको थिएँ मैले साथीहरू। देवरलाई कुर्दा कुर्दा यो चाउचाउ कुहिन लगाइसक्यो। अनि अब त ओसिन्छ नि त, ओसिने हुनाले अब देवरलाई होस् त नि, अब देवरले अब तिनको भाग्यमा रहेनछ मेरो हातबाट फस्ने भन्ने लाग्यो। त्यही भएर चाहिँ अब यो कसलाई फसाउनु मैले,
अब दुई बुढाबुढीले दुईटा खाने अलग अलग बनाएर सबै खाने, टेस्ट गर्ने।
त्यही गर्नु पर्यो। त्यही भएर चाहिँ अब दुइटालाई अब एक घन्टामा पकाउँछु साथीहरू मैले। एक घन्टामा पकाएर चाहिँ अब खानेवाला छौँ। अनि बेबी मेरो पछाडि टाउकोतिर के छ?
This is जराएको सिङ।
यो चाहिँ भनिरहनु भएको थियो नाइ दिदी तपाईँको टाउको पछाडिको केसको सिङ हो त्यत्रो भन्दै हुनुहुन्थ्यो साथीहरू। यो चाहिँ हाम्रो यहीँको जङ्गलमा भेटेको अरे। यो पहिला घाँस दाउरा काट्न जाने बेला, अहिलेको हालमा यो त हामी सानसानो हुने बेलामा हो, त्यति बेला हो।
अहिलेको हालमा होइन है, फेरि यो फेरि हामी जन्मेको पनि थिएन मलाई।
यो अर्को पनि थियो नि, कसले लगाउनु भयो?
अनि दुईटा थियो साथीहरू सिङ होइन, यो चाहिँ जराएको सिङ हो। अब तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, यो जरायो फेरि जति वर्षको उति वर्ष उतिवटा हाँगा हाल्छ भने होइन रे बेबी। यो चाहिँ 3 वर्षको जरायो होला कि, एउटा छ अनि एउटा छ एउटा छ होइन, तिनवटा जराएको सिङ।
टोटल 3वटा छ साथीहरू।
अनि यो जराएको सिङ चाहिँ साथीहरू दबाई हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन केसको दबाई हुन्छ भनेर मैले चाहिँ तपाईँहरूलाई यो एउटा टास्क दिएँ साथीहरू। यो जराएको सिङ चाहिँ केसको दबाई हुन्छ भन्नु होला। हजुरहरूले भन्नुभएको मिल्यो कि मिलेन, मलाई पनि थाहा छ केसको दबाई हुन्छ भनेर। यदि मैले सोचेको नहुन पनि सक्छ, अनि यो कुरालाई चाहिँ मैले भोलिको भिडियोमा भन्छु, अनि तपाईँहरूले पनि कमेन्ट गर्नु होला यो जराएको सिङ चाहिँ केसको दबाई हुन्छ त।
यस,
ल अब चाहिँ बनाऊँ छिटो छिटो। आज चाहिँ साथीहरू खतरा मुकबाङ गर्दै, let's go guys, let's go. यस्तो गाह्रो छ कि साथीहरू, यहाँ हेर्नु त सेटअप मिलाउने बेलामा खतमै भएको त। अनि यो ब्याक साइडको स्टोरी हो साथीहरू, यो जुन चाहिँ तपाईँहरूले देख्नुहुन्न, हामीले देखाउँदै देखाउँदैनौँ साथीहरू। बिग्रेको भत्केको काम ल हेर्नुहोस् आज मैले देखाएँ। यसो क्यामेरा एङ्गल मिलाऊँ भनेको त यहाँ पोखिएको। अब यसलाई कसरी मिलाउने साथीहरू,
अब दहीलाई दहीको ठाउँमा हालिदिने।
गाह्रो छ। बस्नु न बे, बस्नु, तपाईँ बसेर त्यहाँ गराउनु अनि म यताबाट मिलाउँछु सबै। ल त साथीहरू, धेरै टाइमका बादमा यो डेकोरेसन मिलाएर चाहिँ आइसक्यो साथीहरू है। अहिले फेरि कताबाट कुन कुनाबाट के हुने हो भन्ने कुरो थाहा छैन। यही हो साथीहरू, प्रपर यो सेटअप छैन नि त। पहिले पहिले हामीले अब अर्को एडिटिङ च्यानलमा त अब हामीले त्यो सेटअपै गराएर राखिरहेको थियौँ, एक ठाउँमा उठाउने उ गर्ने गर्थेनौँ होइन। अब यहाँ त अहिले यो गऱ्यौँ, अहिले फेरि यहाँ उठाएर कता लग्छौँ साथीहरू, अनि त्यस्तो छ।
यस
त्यही भएर यहाँ बिच्किन्छ क्या, ताल बिच्किन्छ बेला बेलामा, त्यस्तो हो साथीहरू। अब चाहिँ हामीले आज यो खानाकै रूपमा नै खाँदैछौँ।
यस,
अब let's see त्यो
ल त यसलाई चाहिँ अब हामीले बनाउने छौँ 3x, त्यसलाई चाहिँ हामीले बनाउने छौँ बुलडक, के भन्छ जिजाजिङ हो कि के हो त्यो, ब्ल्याक बिन हो कि जिजाजिङ हो थाहा छैन साथीहरू।
ब्ल्याक बिन
After a long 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 time पछि नै खान लागेको यो चाहिँ होइन। अब पिरो नखाएको पनि धेरै नै भएको थियो होइन। अब पिरो खानु त खाएको तर यस्तोवाला नखाएको कि।
चाउचाउ नखाएको भन्नु न।
यस, दसैँ तिहारको माहौल पनि आइरहेको छ, अब घरमा धेरै काम पनि भयो होइन। सो त्यो काम भए अनुसारको चाहिँ अलिकति खाइ पनि हालौँ न होइन। हुन त खाना त खाइरहेको हुन्छ, बाँचुन्जेलसम्म खाने नै हो, तर तैपनि हजुरहरूसँग बसेर यसरी गफ गरेर खानुको मजा नै छुट्टै हुन्छ क्या साथीहरू।
अनि
अनि हजुरहरूले पनि प्रश्न उत्तरहरू गर्नुहुन्छ, क्वेसनहरू राख्नुहुन्छ, अनि त्यसको प्रश्नहरू हामीले दिन पाउँछौँ, बुझ्न पाउँछौँ कसको मजा।
प्रश्न नै कि
यस,
उत्तर दिन पाउँछौँ हामीले। अब यो कस्तो हुन्छ भने साथीहरू, भ्लगमा भन्दा यसरी मुकबाङ नै गरेर बस्यो भने नि अनि यसमा मजाले कुरा गर्न पाइन्छ कि होइन।
भ्लगमा अहिले रस हुन्छ, कता कता दौड्नुपर्छ नि त भ्लगमा। अनि मुकब्याङमा भने चाहिँ सर्र लाएर मजाले हजुरसँगै बसे जस्तो लाग्छ क्या, हजुरहरूसँगै।
यसमा भनेको अब त्यो भएर चाहिँ मुकबाङ गरेर नै यसो साथीहरूको क्वेसनको आन्सर पनि दिउँ अनि मजाले गफगाफ पनि गरौँ भनेर चाहिँ हामी आएको। यो सेटअप मिलाउँदा मिलाउँदा लौ पानी सुकेछ यहाँको त भयो। अब
अनि हामीसँग साथमा रहेको छ दही। अनि स्पेसल आज चाहिँ के छ त बेबी? चाउचाउ बाहेक।
मलाई त यही ब्ल्याक बिन हो स्पेसल लाग्ने,
अनि यो चाहिँ नि यो
यो त खाइराखेको छ नि त अझै।
अचेल पो खाइरहेको छौँ नि, खसीको मासु पनि स्पेसल छ है साथीहरू। अब हुन त अब हजुरहरूले देखि नै हाल्नुभयो होला, हामीले चाहिँ यो दसैँमा चाहिँ खसी स्पेसल बनाएको थियौँ होइन। अब दसैँमा खसी खाए पनि यसरी मुकब्याङ गरेर चाहिँ पहिलोचोटि खाँदैछौँ खसीको मासु। So guys, are you guys excited हुनुहुन्छ भने चाहिँ मजाले खाउँ है। ल यसलाई पनि मोलिदिइहाल नि त बेबी।
अनि अहिले चाहिँ हाम्रो देशमा के भइरहेछ?
ओ my God, जतिजना पनि अब त्यस्तो ठाउँमा बस्नु भएको छ भने प्लिज गाइज बी सेफ, अलिकति राम्रो ठाउँमा गएर बस्नु होला, आफन्तीको घर गएर बस्नु होला, या भने त्यो ठाउँ छोडेर त्यहाँ पानी परिरहेको छ भने त्यो ठाउँलाई फिलहालको लागि छोडिदिनु होला है।
तपाईँले त यहाँको हाल्नु भएन कि यार दुई बिहार के हाल्ने रहेछ त।
कहाँको हालेको छु त, यो छ त यो लामो लामो लड। त्यही भएर guys be safe, be careful, take care है त। आफ्नो ख्याल पनि गर्नु होला, किनकि भारी मौसम के भन्छ बेबी यसलाई।
भारी मौसम त्यही त हो, अब बाढी पहिरो गइरहेको छ ठाउँ ठाउँमा होइन। अब आफ्नो काम व्यस्तताले गर्दा बाहिर निस्किनु नै पर्छ, हिँड्नु नै पर्छ साथीहरू होइन। अब निस्के पनि हिँडे पनि अलिकति आफ्नो केयर गरेर अब सावधानी अप्नाएर हिँड्नु होला। कस्तो ठाउँ ठाउँ पहाडतिरको बाटोहरू कति बाढी पहिरो गइरहेको छ, मान्छेहरू अलपत्र परिराख्नु भएको छ, कति मान्छेहरूको मृत्यु भइरहेको, त्यस्तै घटना घटिरहेको छ, एक्सिडेन्ट भइरहेको छ। आमामा यो के हो साथीहरू, यो कलियुग भनेको यही हो जस्तो माने मैले।
यस, नेपालमा यति धेरै अहिले भइरहेको छ नि यो नहुने नहुने कुराहरू, जसले गर्दाखेरि चाहिँ एकदमै मन रोएर आउँछ कि साथीहरू।
एकदमै गाह्रो बनाइरहेको छ अहिले नेपालको सिचुएसनलाई, अनि प्राकृतिक रूपले पनि र हामीहरूले आफैले पनि प्लस अब अरू कुराहरूले पनि र धेरै कारणहरूले गर्दाखेरि चाहिँ अहिले नेपालमा धेरै कुराहरू भइरहेको छ। त्यही भएर आफ्नो ख्याल पनि गर्नु होला साथीहरू, जो जो मान्छेहरू त्यस्तो ठाउँमा बस्नुहुन्छ। हाम्रो यतातिर त अहिले पानी परिरहेको छ, रोकिरहेको छ, पानी परिरहेको छ, रोकिरहेको छ, त्यस्तो छ होइन। सो त्यही भएर चाहिँ हामी चाहिँ अहिले यहाँ फिलहालको लागि सेफ नै छौँ, तर त्यो हिसाबले पानी पऱ्यो भने I don't know है, भन्न सकिँदैन।
त्यही हो, अलिकति हाम्रो यो तराईतिर चाहिँ अब अलिकति डर हुने भनेको उता बर्दियातिर हो साथीहरू होइन। बर्दिया अब होचो ठाउँमा छ नि त, हाम्रो यता कोलपुर नेपालगञ्ज इनोर भनेको अलि अर्को नै छ। यतातिर त्यस्तो साह्रो त्यो पहिरोको पनि डर छैन अनि बाढीको पनि डर छैन साथीहरू होइन। अब बर्दियातिर फेरि कस्तो हुन्छ कि यता पहाडतिरको सबैतिरको पानी सर्लक्क बर्दियामा जाँदो रहेछ कि, बर्दिया होचो भएको हुनाले त्यो कारणले चाहिँ बर्दियातिर डर हुन्छ। नभए त त्यस्तो पहिरो जाला यो जाला ऊ जाला हाम्रोतिर पनि छैन। यो तराईको विशेषता भनेको यही हो, गर्मी लास्टै हुने तर बाढी पहिरोको चाहिँ डर नहुने कि साथीहरू, त्यो कारणले।
यस, बर्दिया पनि सबै ठाउँमा हुँदैन कि सम ठाउँमाहरू हुन्छ। सो अब चाहिँ हामीहरू खान्छौँ। त्योभन्दा पहिला सुरु चाहिँ बेबी परम्परा, अनुशासन र प्रतिष्ठानलाई फलो गर्नु पर्यो।
ल वाउ
Wow, after a long time पछि गाइज ल खायौँ ल
खाए ल, हजुरहरूलाई पनि फर्स्ट बाइट अनि मेरो साथीहरूलाई चाहिँ लाउनुहोस् खसीको मासु खानु साथीहरू है।
खसीको मासु।
अब के गरौँ, अब
ओ my God, ल त खाएको ल बेबी, चेस हानिदिउँ न त। ओ my God, यसरी यसरी थाली समातेर
खुवाउन मिल्दैन, खुवाउनु मिल्ने भए त म यहीँबाट बनाएको कुराहरू कति चखाउँथेँ मेरो साथीहरूलाई।
चेस। याम्मी
के हो यही चाउचाउ पनि पिरो भएको त
हुनु पर्यो नि,
धेरै पछि खानु पाइयो यार।
लास्ट टाइम मिठो छ है साथीहरू।
मलाई फेरि अरू कुरा त्यति खाम खाम लाग्दैन साथीहरू, यही चाउचाउ भने चाहिँ मरिजान्छु कि म त फेरि।
3x छ बेबी।
तपाईँ चिससँगै मरिसक्यो।
आम्बो।
उतातिर राखौँ है, धोइदिनुहुन्छ।
ओके, हड्डी मात्रै बनायो क्या बेबी?
हड्डी मासु। अनि के है, तपाईँहरू मगर भएर किन सेतो टिका नलगाएको, रातो टिका किन लगाएको, सेतो टिका लगाउनु पर्ने भनेर भनिराख्नु भएको थियो।
मैले बुझेअनुसार चाहिँ जसले बौद्ध धर्म मान्छ नि उसले चाहिँ सेतो टिका लाउँछ अरे क्या,
Are you wrong?
के होइन र?
होइन, यस्तो हुन्छ भाइ, तपाईँहरूको सन्तानहरूले सबैले रातै लगाउँथ्यो होला पहिलेबाट, त्यो भएर तपाईँहरूले रातो लगाउनु भयो होइन।
मलाई त त्यही सिकायो के अरे।
कोही कोही मगरहरू कस्तो हुन्छन् कि सबै पहिलेबाट नै सेतै टिका लगाउँदै आएको हुन्छन् कि, मगरहरू पनि धेरै किसिमको हुन्छ नि त। अब तपाईँहरू मगरहरू हुनुभयो, मगरलाई त बुङ्गुर सुँगुर हो नि त फेभरेट भनेको, अब तपाईँहरूलाई सुक्दैन, हो त्यही अनुसारले अब अरूलाई सुक्छ, हो त्यस्तो हुन्छ कि। मगरले नै साथीहरू होइन, कोही मगरले सेतो लगाउँछन् भने कोही मगरले रातो लगाउँछन् कि। अब उहाँहरूको पहिलेदेखिबाट नै सबैजनाले रातो नै लगाउनु भएको, त्यो भएर रातो नै चलिरहेको छ। कसैको कस्तो हुन्छ सेतो नै लगाउनुहुन्छ, त्यस्तो हुन्छ कि, त्यो भएर हो।
ओके,
अब हामीलाई बुङ्गुर सुक्दैन, तपाईँहरूले खसी ढालेको भिडियोमा के भन्नुभएको थियो, राम राम मगरको घरमा त सुँगुर बुङ्गुर पो ढाल्न पर्ने, के को खसी ढालेको भनेर भन्दै हुन्थ्यो साथीहरू। अब सुक्ने भएको भए त ढाल्थ्यौँ बुङ्गुर सुँगुर नै होइन, झन् धेरै हुन्थ्यो मासु त्यसको, अब त्यो सुक्दैन, त्यो भएर हो साथीहरू।
यस
मेरो बुढीलाई चाहिँ अलिक थाहा हुन्छ बुद्धि धर्म गरे, बुद्धि गरे के धर्म अरे बुद्धि।
बौद्ध के त पिरो भएको के?
साठी साठी खाऊँ क्या, सक्नु भने सबै सक्नु भने अब तपाईँलाई।
ल
मलाई फेरि मासुको हड्डी हो क्या साथीहरू, उसाउको त मुखमा आएर डर लाग्छ यार, देउलाई खसाम्ला भनेर ल्याएको आफै फसियो।
मासुबाट त काँक्रै खाइआएन त्यहाँ। अनि म चाहिँ अलिकति आजभोलि भ्लग च्यानलमा इनएक्टिभ छु साथीहरू, तपाईँहरूलाई थाहा नै छ होला, म चाहिँ सकेसम्म चाहिँ अब युट्युबमा चाहिँ अलिकति केही नयाँ कुरा गर्न कोसिस गरिरहेको छु। हुन त त्यो कुरा मैले पहिल्यैदेखि नै गर्न कोसिस गरेको हो, तर अब अहिले अब टाइम पनि छ, साधनहरू पनि छ, आफ्नो सबै कुराहरू राम्रो पनि छ नि त, त्यही भएर चाहिँ अब लागौँ कि भनेर सोचिरहेको छु। र अनि क्रिएट पनि गरिसकेको छु। पहिलोचोटि क्रिएट गरेको त त्यो डिलिट भइहाल्यो केही कारणवश, पिरो कस्तो के। अनि त्यो भएर चाहिँ साथीहरू ब्लग च्यानलमा चाहिँ त्यति एक्टिभ हुन पाएको छैन, त्यसको लागि I'm sorry.
ए मारो
ल यो खाऊ, खाऊ न यो,
मेरो आमै भयो बेबीलाई हत साट्नु। मेरो आमै बाहिर बाहिर पिरो कहाँबाट लाग्छ कि भनेर।
फेरि यही पिरो यही सकिया है छिटो।
मेरो
पाइनएप्पल
अब दसैँ पनि गयो साथीहरू, अब फेरि तिहारको रमझम सुरु हुने होला। यसरी फेरि तिहार पनि छिटो नै रहेछ कि। कस्तो हुँदो रहेछ भने साथीहरू, मैले फिल गरेको कुरा, चाडपर्वको बेलामा चाहिँ अलि घरमा धेरै मान्छेहरू भएको भए त्यो रमाइलो हुन्थ्यो जस्तो हुँदो रहेछ कि, फिल हुँदो रहेछ कि। जति हो मान्छेहरूको चहलपहलले नै रमाइलो गर्दो रहेछ कि चाडपर्व भनेको कि। अब बजारतिर सुनसान हुन्छ नि त, घरमा पनि जब मान्छेको चहलपहल भयो, अब त्यो भयो भनेपछि घर पनि कस्तो के झलमल्ल झिलिमिल्ली अनि हुँदो रहेछ। मान्छेहरू नभयो भने फेरि सुनसान सुनसान खालको हुँदो रहेछ कि। त लाग्यो कि नै
हो
मान्छेहरू पनि रमाइलो गर्ने मान्छेहरू हुनु पऱ्यो फेरि। यताबाट यता मुख कुचाउनु, उताबाट उता मुख कुचाउने भयो भने त सुनसान हुँदै हाल्छ। रमाइलो गर्ने मान्छेहरू सबै मिलेर बसेको भयो भने चाहिँ चाडपर्वमा रमाइलो हुँदो रहेछ कि। धेरै पिरो भयो, खाने डर लाग्छ कि यो चाउचाउ त यार। अनि साथीहरू, तपाईँहरूले चाहिँ मेरो बुढोको गेमिङ च्यानल हेर्नुभएको छ कि छैन?
यसमा कतिवटा भिडियो गयो बेबी?
4-5वटा गएको।
4-5वटा गयो।
मोबाइलहरू एकदम हिट हुन्छ कि, म फेरि एडिट त्यही पाराले गर्छु नि त, सक्दै सक्दैन कि मोबाइलले।
जति गऱ्यो मोबाइलले चाहिँ सिम्पल खालको एडिट सक्छ साथीहरू, जुन त्यो हेभी खालको मिमहरू राखेर अब हरेक कुराहरू राखेर एडिट हुन्छ नि, त्यो एडिट चाहिँ
मेरो फेरि 2-3 वटा लेयरहरू युज गर्नुपर्छ नि त,
त्यो एडिटले गर्दा मोबाइल पुरै ह्याङ भइहाल्छ क्या। त्यही भएर कम्प्युटरहरू किन्ने कारण यो रहेछ क्या, मान्छेले तिनीहरूले जान्छ नि त, मोबाइलले धान्दो रहन्छ अनि फ्रिजमा राख्दै काम गर्दै गर्नुपर्छ कि। अनि तपाईँले चाहिँ हिन्दीबाट किन स्टार्ट गरेको त बेबी?
3 वटा कमेन्ट आएको भन्नुभयो
आउँछ नि।
यतिकै। अब लाइक उ त्यो यस्तो हो क्या, भाषा कुनै ब्यारियर हुँदैन नि त साथीहरू। त्यो भएर चाहिँ अब हिन्दी त खासै ठुलो कुरा होइन कि, गर्न त अब नेपालीमा पनि सकिन्थ्यो। नेपालीमा हामीले अब यत्रो 3-3 वटा च्यानल चलाइसकेको छौँ नि त, किन न अब अलिकति एक्स्ट्रा गरौँ भनेर चाहिँ मैले सोचेको हो होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ के लाग्छ होइन, बिस्तारै इम्प्रुभ गर्दैछु मैले आफ्नो सबै कुराहरू होइन, नयाँ एक्सपिरियन्सहरू गर्दैछु होइन। फेरि मलाई यो गेमिङ फेरि पहिल्यैबाट गर्न मन लाग्यो कि म पनि गर्छु, म पनि सक्छु होला भनेर चाहिँ लाग्न मन लाग्यो कि। अनि यस्तो हो कि साथीहरू, मान्छे भनेको छोरा मान्छे भनेको फेरि कस्तो हुनु पर्दो रहेछ भनेपछि जहाँ फाल्यो त्यहीँ टेक्न सक्नु पर्दो रहेछ कि। लाइक अब जुनै पनि फिल्डमा म गएँ भने भोलिको दिनमा मैले गरेर खान सक्नु पऱ्यो, मैले टिकेर हिँड्न सक्नु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ मैले अब त्यो हिन्दी च्यानल मेरो नौलो एक्सपिरियन्सको लागि पनि प्लस नयाँ केही गर्न खोजेको कारणले गर्दाखेरि पनि मैले हिन्दी ल्याङ्ग्वेजमा गरेको हो होइन। अनि प्लस फेरि मेरो एडिटिङ फेरि हिन्दी ल्याङ्ग्वेजसित एकदम सुटेबल हुन्छ के, किनकि म पहिला नै हिन्दी ल्याङ्ग्वेज सम्बन्धी काम गरेँ नि त, त्यो भएर चाहिँ मलाई एडिटिङ त्यस्तै त्यस्तै टाइपको आउँछ क्या। त्यही भएर चाहिँ मैले अब हिन्दी ल्याङ्ग्वेजमा बोल्नुको कारणहरू तिनी पनि हो। अब यसलाई चाहिँ अन्यथा नसोच्नु होला कि एउटा नेपाली भएर हिन्दी किन बोलिरहेछ भन्ने कुरा, किनकि हाम्रो कतिपय दाजुभाइ दिदीबहिनीहरू अन्य ल्याङ्ग्वेजहरू सिकेर पनि त अरू देशमा गएर काम गरिरहनु भएको हुन्छ नि त होइन। उनीहरूलाई त कुनै रुकावट हुँदैन, उनीहरूलाई त कुनै रोकटोक हुँदैन नि त। अब जब मान्छेमा आइपर्छ, जब मान्छेमा केही साह्रो गाह्रो पर्छ, केही हुन्छ भनेपछि मान्छेले हरेक कुराहरू गर्नु खोज्छ नि, त्यस्तै नै रहेछ कि। अब मैले चाहिँ केही नयाँ एक्सपिरियन्स गर्नको लागि चाहिँ हिन्दीमा गरेको होइन। अब नेपालीमा गर्नको लागि त मेरो यति धेरै प्लेटफर्महरू छँदैछ, इभन मेरो टिकटकदेखि लिएर हरेक कुराहरू पनि छ नि त युट्युब प्लेटफर्महरू। त्यही भएर अब हामीले चाहिँ अब यस्तो गर्न सक्छौँ भने चाहिँ क्यों न एकचोटि गरिहेरौँ न त भनेर चाहिँ मैले गर्न कोसिस गरेको हो। I don't know साथीहरू हजुरहरूलाई चाहिँ कस्तो लाग्छ के लाग्छ, बट I hope हजुरहरूले चाहिँ माया देखाइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। मेरो च्यानललाई यदि हजुरहरूले अहिलेसम्म पनि भिजिट गर्नुभएको छैन भने मेरो यो गेमिङ च्यानललाई, यो च्यानल चाहिँ यस्तो खालको रहेको छ साथीहरू होइन, गएर भिजिट गर्नुहोला होइन। यो चाहिँ हाम्रो दुई बुढाबुढीको नामबाट कम्बिनेसन गरेर चाहिँ मिलाएर बनाएको नाम हो। सो कस्तो लाग्छ के लाग्छ एकचोटि गएर भिजिट गरिदिनु होला है त।
अब जुन ल्याङ्ग्वेजमा गरे पनि काम भनेको काम हो कि साथीहरू। अब अमेरिका गएर मेरो नेपाली भाषा किन बोलेनस्, म नेपालीमा बोल्छु भनेर भयो त भएन नि त। कोरिया जानुहुन्छ कोरियन भाषा सिक्नुहुन्छ, जापान जानुहुन्छ जापानिज भाषा सिक्नुहुन्छ होइन। त्यही भएर हाम्रो यो युट्युब पनि जो मान्छेहरूले आफ्नो देश छोडेर विदेशमा गएर काम गर्नुहुन्छ, जो मान्छेले आफ्नो घर छोडेर अफिसमा गएर काम गर्नुहुन्छ, त्यस्तै काम हाम्रो युट्युब पनि हो कि साथीहरू होइन। मान्छेहरूले अरू काम गरेर नि पैसा कमाएर जीविकोपार्जन गर्नुभएको छ, हामीले युट्युबमा काम गरेर नि हाम्रो जीविकोपार्जन गरिरहेछौँ भनेपछि यो पनि काम हो कि। तर यति फरक हो कि हाम्रो यो काममा चाहिँ धेरै जज गर्न पाइन्छ कि साथीहरू, अरू काममा जज गर्न पाइँदैन। फरक यही हो साथीहरू होइन। हामी रहनु एकछिन फेरि मरे घाँटी पोल्दै गयो त। अनि एक दुई कुरा गरौँ भनेको वातावरण छैन साथीहरू। अब अरूले भनेको अब विदेशमा गएर काम गर्नुहुन्छ, कसैको प्राइभेट कम्पनीहरूमा काम गर्नुहुन्छ होइन। अब हामीले भनेको एउटा केमा काम गर्छौँ त, सोसल मिडिया के, जुन चाहिँ अब तपाईँहरू सबै मिलेर बनेको छ, हामी सबै मिलेर बनेको छ होइन। अब योमा काम गर्दाखेरि के हुन्छ त, सोसियल मिडियामा भइसकेपछि तिमीहरूले चाहिँ सबै कुरा सुन्नुपर्छ भन्ने टाइपको कुरा हुँदो रहेछ क्या साथीहरू। त्यही भएर हाम्रो कामलाई धेरै नाना थरीको नाम दिइन्छ, हामीले गरेको हामीले गरेको व्यवहारलाई, हामीले बोलेको कुनै एउटा शब्दलाई होइन नाना थरीको रूपले लिइन्छ, त्यो भएर मात्रै फरक हो साथीहरू है। नत्र भने त अब काम भनेको कामै हो सबै।
त्यसैले त धेरै जसो मान्छेहरू आउन सक्दैनन् नि त। कतिपय मान्छेहरू बिचमा क्विट गरिदिनुहुन्छ। बिचरा जिरो लेभलमा भएको मान्छेलाई त्यो कन्फिडेन्स त आउँदैन नि त कि म यसरी गर्छु म उस्तरी गर्छु भनेर। त्यो कन्फिडेन्स त आफूले बिल्ड गर्नु पऱ्यो नि त, दुनियाँ संसारलाई सबै कुराहरूलाई अगाडि छोडेर कि पछाडि छोडेर। अब मैले यदि मेरो कुनै पनि च्यानलहरू हुन्थेन या भने मैले अब त्यो गेमिङ च्यानल डाइरेक्ट गर्नु खोज्थेँ भने पनि त मलाई पनि त कहीँ न कहीँ लो कन्फिडेन्स फिल त हुन्थ्यो होला नि त। जति मैले यो कुराहरूबाट बुझेँ, जति मैले हाम्रो अरू च्यानलहरूबाट बुझेँ, होइन है मान्छेहरू कुरा गर्ने मान्छेहरू पाइन्छन् तर आफूले चाहिँ गर्नुपर्छ भन्ने कुराहरू मेरो माइन्डमा अब घुसिसकेको छ। तर अब पहिले नै एक्कासी मैले गरेको भइदिए भए त ठाउँको ठाउँमै क्विट गर्थेँ नि त। धेरै गाह्रो हुन्छ है साथीहरू। प्लस हामीले चाहिँ त्यो अडियन्सहरू कमाउन त्यो कुराहरू गर्नको लागि पनि धेरै समय लाग्छ के होइन। त्यति बेलासम्म मान्छेहरूको कति प्रब्लमहरू आउँछ कि लाइफमा, कति उतार चढावहरू आउँछ के, त्यति बेलासम्म मान्छेले क्विट गरिदिन्छ कि। कति सपना सोचेको हुन्छ, म यस्तो गर्छु म उस्तो गर्छु म यसैमा नै गरेर खान्छु भनेर कति हिँडेका हुन्छन् कि मान्छेहरू, तर बिच बाटोमै छोड्नुपर्छ कि उनीहरूलाई। किन त भनेपछि बाहिरी कुराको डर, व्यवहारिक हिसाबले उनीहरूलाई च्यापिरहेको हुन्छ, अरू कुराहरूले आर्थिक स्थितिले पनि दबाइरहेको हुन्छ, धेरै कुराले उनीहरूलाई दबाउँछ अनि त्यसपछि उनीहरू अगाडि बढ्न सक्दैनन् क्या साथीहरू। नत्र भने हाम्रो नेपालमा ट्यालेन्टको कलाको कमी नभएको त होइन नि त, त्यही भएर धेरै गाह्रो हुन्छ भन्ने कुरा त्यो हो कि। त्यही भएर अब हजुरहरूलाई पनि यो फिल्डमा आउन मन छ भने चाहिँ यति कुराहरू त फेस गर्नै पर्छ क्या साथीहरू। चाहे त्यो हजुरहरू न्यू जर्नीको मान्छे होस्, चाहे त्यो हजुरहरू पुरानो किन नहोस्, हरेक मान्छेले खुट्टा तान्छ, त्यो खुट्टा तान्यो भने आफू रोकिनु हुँदैन।
अब कस्तो हुन्छ भने साथीहरू, हामी कुनै अरू बाहिरी जबमा लाग्यौँ भने एक महिना पुग्ने बित्तिकै तलब आउँछ होइन, हाम्रो यसमा एक महिना पुग्ने बित्तिकै तलबै आउँदैन, किनकि हामी नयाँ फेस छौँ भनेपछि अब तपाईँहरू अब कोहीले कोही पनि अब भ्युवर्सले सोच्दै हुनुहुन्छ भने म पनि यो गर्छु, म पनि यो क्षेत्रमा लाग्छु भन्नुहुन्छ भने हजुरहरूको फेसलाई चिनाउनुको लागि धेरै टाइम लाग्छ कि।
म्याटर गर्छ।
अब कसैको होला, कसैको अब छिटै भाइरल भइदिन्छ होइन, छिटै नै हुन्छ। अब त्यो त अब आफ्नो लकमा अब आफूले कसरी के कसरी प्रेजेन्ट गरिन्छ त्यो कुरामा भर पर्छ होइन।
भाइरल फेरि टिक्दैन नि त बेबी, भाइरल भएको राम्रो पनि होइन, बिस्तारै ग्रो हुनुपर्छ।
नत्र भने त साथीहरू 1-1.5 वर्ष 2 वर्ष त लाग्छ लाग्छ के हामीले योबाट पैसा कमाउनको लागि, यसमा आफ्नो फेस भ्यालु गराउनको लागि। अब त्यतिका 1 वर्षसम्म, 1.5 वर्षसम्म, 2 वर्षसम्म कति कति कुराहरू आउँछ कि लाइफमा, कति उतार चढाव हुन्छ साथीहरू। अब त्योसँग फेस गर्नु पर्यो। अनि हाम्रो अब यसमा के दिने, कसरी दिने, कसरी डे बाई डे आफूले त्यो के अरे राम्रो गर्दै जाने भन्ने कुराहरू हुन्छ, त्यही माथि फ्यामिली प्रब्लम हुन्छ, हरेक कुराहरू आउँछ नि त। त्योसँग फेस गर्दै लड्दै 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 गएपछि तब बल्ल हुने हो कि। काम गर्ने बित्तिकै फ्याट्टै पैसा आउने होइन नि त युट्युबमा। त्यही भएर चाहिँ अरू प्लेटफर्मभन्दा एकदम धेरै, अरू कामहरूभन्दा, अरू जबहरूभन्दा एकदम धेरै गाह्रो छ।
सजिलो पनि छ गाह्रो पनि छ, दुइटै छ क्या होइन। सजिलो पनि छ गाह्रो पनि छ, तर यसमा चाहिँ दिमागको काम हुन्छ क्या साथीहरू। फिजिकली काम भन्दा पनि दिमागको काम के, तपाईँले कसरी के कुरालाई कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ के।
तर फिजिकली नै हुन्छ बेबी, दौडधुप गर्नुपर्छ, कता कता पुग्नुपर्छ।
यो भ्लगिङमा हो, अरू कन्टेन्टमा हो, तर यो जस्तो लाइक अरू नर्मल नर्मल कुराहरूमा हुन्छ नि त, तिनीहरूमा त आफ्नो दिमागै ख्याउनु पर्छ नि त। टेक च्यानलहरू भयो, गेमिङ च्यानलहरू भयो, फुड च्यानलहरू भयो, त्यसमा त ट्याक्क ट्याक्क दिमाग ख्याइदिने हो अनि भ्याउने हो कि होइन। नत्र भने नर्मल अरू भ्लगिङ यताउताको लागि या भने ठुल्ठुलो क्रिएटरहरू जस्तो कन्टेन्ट केही बनाउँदैछ भने त्यसको लागि हो दौडधुप गर्नुपर्ने, नत्र भने त्यति गाह्रो चाहिँ होइन, दिमागकै काम हो।
हामीले कति वर्ष बिना पैसा काम गरेको बेबी युट्युबमा लागेको
1.5-2 वर्ष जति गऱ्यौँ क्या।
होइन? अनि 1.5-2 वर्ष गऱ्यौँ। 1.5-2 वर्षको बिचमा हामीले कस्तो कस्तो कुराहरू भोग्नु परेको थियो साथीहरू, त्यो त हामीले हाम्रो फर्स्ट इन्टरभ्यूमा भनेको थियौँ नि त। अनि के हो कि साथीहरू, त्यो भएर चाहिँ अब मान्छेहरूले अहिले अब खाइन्छ लाइन्छ यताउता गरिन्छ, यो खानको लागि यो लाउनको लागि यतिको अलिकति भए पनि लाइफस्टाइल बनाउनको लागि हामीले गएका वर्षहरूमा कति मिहिनेत गरेको छौँ नि त। त्यो मेहनत, त्यो जरा आफ्नो चाहिँ मान्छेले भुल्नुहुन्न कहिले पनि जस्तो लाग्छ कि होइन। हामीले पहिला विगतका दिनहरूमा कस्तो कस्तो सिचुएसन भोगेको थियौँ, कस्तो भोगाइहरू भोगेको थियौँ, होइन, त्यो कुराहरू भुल्न हुन्न जस्तो लाग्छ। अब हामीलाई लाग्छ कि हामीले भुलेको छैनौँ जस्तो पनि लाग्छ साथीहरू। अब अरू कुराहरू भनेको त जिन्दगी भनेको यस्तै हो, उतार चढाव हुन्छ, कतिपय मान्छेहरू आउँछन्, कतिपय मान्छेहरू जान्छन् होइन।
अप्स एन्ड डाउन हुँदो रहेछ लाइफमा होइन। तपाईँहरूले हाम्रो यदि डेली भ्लग नछुटाएर हेर्नु भएको छ भने हाम्रो लाइफमा आउने जानेको क्रम छुटेको छैन होइन। कति छन् कति छैनन् त्यो त अब हाम्रो मनलाई मात्रै थाहा होला, या भने हाम्रो रेगुलर भ्युवरहरू कोही पनि एउटा भिडियो नछुटाएर हेर्ने मान्छेहरूलाई थाहा होला कि हामी कस्तो थियौँ पहिला, कस्तो भयौँ अहिले र के छ अहिले र के छैन अहिले भन्ने हिसाबमा चाहिँ त्यो अब रेगुलर मान्छेहरूलाई मात्रै थाहा होला। सो त्यही भएर चाहिँ
अब यस्तो साथीहरू, पहिलाको दिनहरूमा स्ट्रगल गर्ने पनि हामी बुढाबुढी नै हो, अहिलेको दिनमा अब कमाएर रमाउने पनि बुढाबुढी नै हो जस्तो मलाई लाग्यो अब चाहिँ साथीहरू है।
yes,
त्यही भएर चाहिँ हामीले कतिसम्म गरेको छौँ, केसम्म गरेको छौँ भन्ने कुरा त्यो भगवान्लाई थाहा होला, कि भने हामी बुढाबुढीलाई थाहा होला, कि भने हाम्रो नजिकको जसले चाहिँ हाम्रो जिरोबाट हामीलाई साथ दिएको थियो उनीहरूलाई थाहा होला साथीहरू होइन। त्यो भएर चाहिँ अबको दिनमा चाहिँ हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले थाहा छ। अब तपाईँहरूले पनि कतिपय क्वेसनहरू गर्नुहुन्छ, त्यो क्वेसनको आन्सर चाहिँ हामी अहिले गर्दैनौँ। अब त्यो क्वेसनहरू चाहिँ हामी अहिले उठाउँदैनौँ, किनकि हाम्रो अब 300K पुग्छ नि त साथीहरू। 300K को उपलक्ष्यमा चाहिँ हामीले एउटा क्युएनए ल्याउँछौँ भनेर हामीले अस्तिबाट भनेको थियौँ नि त। त्यो भएर चाहिँ साथीहरू एकदम धेरै माया साथ सपोर्ट गर्नु पर्यो। अनि तपाईँहरूको के के जान्न मन छ तपाईँहरूलाई होइन, सधैँभरि त्यो एउटै कुरा कोट्याइरहँदा मन पनि पर्दैन नि त, फेरि आफ्नो झ्याउ लाग्छ कि साथीहरू त्यो सबै कुराहरू गर्न होइन। त्यो भएर चाहिँ एउटा पर्टिकुलर भिडियो गराउँछौँ हामीले क्युएनएको, जब हाम्रो 300K पुग्छ। त्यसको लागि के गर्नु पर्यो त baby?
like comment share and subscribe गर्नु पर्यो।
अनि
सो साथीहरू, अनि मेरो गेमिङ च्यानललाई पनि गएर भिजिट गर्नु पर्यो। इफ हजुरहरू गेमिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ होइन, अनि त्यसमा चाहिँ राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छु। आशा छ हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने चाहिँ। सो आजको भिडियो चाहिँ हामी एन्ड गर्नुपर्छ कि बेबी
यहीँ गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँहरूले थाहा पाइसक्नुभयो हामी आज घरमा रेस्ट गरेको थियौँ यताउता, त्यो भएर चाहिँ अब किन ग्याप गर्ने त भनेर चाहिँ हामीले यसरी मुकबाङ लिएर हजुरहरूसँग अब कुराहरू पनि गर्नु थियो, त्यो भएर चाहिँ कुरा गऱ्यौँ यसो हजुरहरूसँग हामी आज होइन धेरै नै।
फेस टु फेस
अनि फेस टु फेस अब अरू बेला भ्लगमा यहाँ ऊ गरेको जस्तो हुँदैन, यसमा भनिसक्यौँ अघि नै होइन। त्यो भएर चाहिँ साथीहरू हाम्रो आजको यो कुरा वार्तालाप हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।